बुझ्ने कोसिस गर न राजु पानी बिना माछी झैँ म भाछु कालो केशमा।
तपाईहरूले अहिले जताततै चर्चामा रहेको ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले भन्ने गीत त पक्कै पनि सुन्नुभएकै होला।
ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले।
तपाईहरूलाई यो गीत पहिले पनि कता कता सुने जस्तो लाग्यो होला हैन? हो, आजभन्दा झन्डै 19-20 वर्ष अगाडि नै उनले स्टेजमा यसरी यो गीत गाउने गर्थिन्। उनी हुन् चर्चित गायिका रिता थापा मगर।
मुसु मुसु हाँसिरहन्थ्यो मलाई मात्रै हेरी।
आजभन्दा झन्डै 4 दशक अघि धादिङ जिल्लामा जन्मिएकी गायिका रिता थापा पेसाले लोकदोहोरी गायिका एवं व्यवसायी र पदीय हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष समेत हुन्।
संस्कृतिको पीडा मैले गल्ती गर्ला जस्तो लाग्या छ कहाँनिर, विश्वास गर महिलाको।
बाल्यकालमा घाँस दाउरा मेलापात गर्दा नै गीत गाउन सिकेकी रिताले सानैमा भविष्यमा ठुलै गायिका बन्छु भन्ने सपना बोकेकी थिइन् रे। स्कुलमा हुने विभिन्न सांस्कृतिक एवं गायन प्रतियोगितामा समेत उनी भाग लिइरहन्थिन्। एसएलसीसम्म गाउँमै अध्ययन गरेकी रिताले त्यसपछि गायिका बन्छु भन्दै काठमाडौँ हानिएकी थिइन्।
राम्री छौ भनेर खोज्यौ माया सार्नलाई मखै पार्यौ
काठमाडौँ आएपछि रिताका सङ्घर्षको दिन सुरु भएका थिए। सुरुमा काठमाडौँमा न चिनजानका मान्छे थिए न त आफ्नो भन्ने नै कोही थिए, तर पनि उनले जीवन सङ्घर्ष हो भने चाहिँ आफ्नो कलाकारिता र पढाइलाई निरन्तरता दिँदै गइन्। काठमाडौँ आएपछि सुरुमा उनले पद्मकन्या क्याम्पसमा 2 वर्ष होस्टेल बसेर सङ्गीत सिक्न थालिन्।
लोक गायिका बन्ने सपना लिएर चाहिँ म काठमाडौँ आएको। म चाहिँ पद्मकन्यामा मैले सङ्गीत विषय लिएर नै पढेको हो। पद्मकन्या क्याम्पसमा म होस्टेल 2 वर्ष पनि बसेँ।
त्यतिखेर काठमाडौँमा छ्यापछ्याप्ती दोहोरी साँझहरू खोल्ने क्रममा थिए। त्यति बेलासम्म उनलाई खासै प्रत्यक्ष दोहोरी गाउन अनुभव थिएन। दोहोरी साँझमा काम गरे खर्च पनि म्यानेज हुने र दोहोरीमा पनि अनुभव हुने मनसायले उनले दोहोरी साँझमा काम गर्न थालिन्।
बुढो मान्छे कति कराएको उमेर पनि गा छैन मेरो, गा छैन मेरो, यही बुढोलाई पर्ने हो अप्ठ्यारो।
लामो समय दोहोरी साँझमा काम गरेकी रिताले त्यो बखतमा धेरै प्रतियोगितामा भाग समेत लिएकी थिइन्। कति प्रतियोगितामा उनी विजेता समेत भइन् भने कतिमा असफल समेत भइन्। यसै क्रममा उनले 2061-62 सालतिर पहिलो गीत मलेवा सरर बजारमा ल्याएकी थिइन्।
पहिला पहिला फोन गर्थ्यौ जहिले नि रुखो बचार गरिन कहिले नि मलेवा सरर।
रिता थापा मगरको प्रायजसो मौलिक गीतहरू दर्शकले अत्याधिक रुचाएका छन्। उनले र गायक पशुपति शर्माले आजभन्दा झन्डै 12-13 वर्ष अगाडि गाएको यति बानी सुधार बोलको रोएला गीत हिट भएको थियो। सम्भवतः रिता थापा मगरलाई नेपाली लोक सङ्गीतमा धेरै चिनाएको गीत हो यो।
अझै मेरो कमाइ सोध्छौ केले बुद्धि फेर्ने, 50,000 लगेका छौ कहिले हो र तिर्ने अब मेरो ऋण तिर।
अहिले बजारमा आएको रिता थापाको एउटा नयाँ गीतले पनि सफलतासँगै दर्शकको मन जितिरहेको छ। ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। पल्टने लाउरेको कुरा आउँदै गर्दा उनको रोचक विवाह प्रसङ्ग पनि जोडिहाल्छु। रिता थापा मगरले लामो समयसम्म विवाह गरिनन्। एकजना पल्टने लाहुरे मोहन राणासँग उनको विगत 17-18 वर्षदेखि राम्रो चिनजान रहेछ।
चिनजान त एउटा अनौपचारिक चिनजान भनौँ न, चाहिँ हेलो हाईको चिनजान त लगभग 15, 20, 15, 17 वर्ष जति होला है, 17 वर्ष जति अगाडिदेखि नै चिनजान हो।
उनै लाउरेसँग उनको आजभन्दा 5 वर्ष अगाडि प्रेम सम्बन्ध बस्न पुग्यो। आफ्ना बाबाआमाले उक्त लाउरेलाई असाध्यै मन पराएपछि उनले उमेरले 2 वर्ष कान्छो उक्त पल्टने लाउरे मोहन राणालाई आफैले विवाह प्रस्ताव समेत राखिन् र उनैसँग विवाह गरिन्।
बाबा मम्मीले मन पराउनु भयो। मन पराइसकेपछि मैले पनि निहाल्न थालेँ, मलाई पनि राम्रो लाग्यो र मैले नै प्रेम प्रस्ताव जस्तो भनौँ के हो, प्रेम प्रस्ताव हो कि बिहेको प्रस्ताव, त्यस्तै मैले गरेँ।
रिता थापा मगर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पहिलो महिला अध्यक्ष समेत हुन्। व्यक्तिगत रूपमा रिता थापा मगरलाई धेरै कलाकारहरूले एकदमै प्रष्टवक्ता, सृजनशील महिला र बौद्धिक व्यक्तिको रूपमा समेत लिँदा रहेछन्। त्यसैले पनि होला एक वर्ष अगाडि भएको लोकदोहोरी प्रतिष्ठानको महाधिवेशनबाट रिता थापा मगर सर्वसम्मत अध्यक्षमा निर्वाचित भएकी थिइन्।
लोकदोहोरीमा लागेका कलाकारहरूको हकहितको लागि भनेर यो उद्देश्य बोकेर खुलेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जिम्मेवारी दायित्व पनि यो लोकदोहोरीलाई धमिलो हुन नदिनु हो।
रिता थापा मगर दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष भएपछि पछिल्लो समय दोहोरी गीत प्रतिष्ठान र उनको पनि बेला बेला चर्चा चुलिने गरेको छ। विशेष गरी दोहोरी गीतका विकृति अनि विसङ्गति न्यूनीकरणका लागि रिता थापा मगरले चालेका कदमहरू एकदमै प्रशंसायोग्य र स्वागतयोग्य छ भनेर धेरैले मूल्याङ्कन गरेका छन्।
ऱ्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउनु नहुने अथवा गाएको थिएन कारवाही किन होइन के? हामीले त प्रस्तुतिकरण क्या, लोकदोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या।
लोकदोहोरी गीतमा भित्रिएका विकृति र विसङ्गतिका विरुद्धमा रिता थापा मगरले कडा एक्सन लिएकी छिन्। विशेष गरी दोहोरीमा भित्रिएका छाडा प्रवृत्ति र ऱ्याप दोहोरीका विरुद्ध उनी कडा रूपमा प्रस्तुत भएपछि धेरै कलाकारहरू अहिले हच्किएका छन्। यसै क्रममा प्रतिष्ठानले बालचन्द्र बराललाई कारवाही स्वरूप 6 महिना संस्थाबाट निलम्बित गरेपछि केहीले उनलाई आलोचना समेत गरेका थिए।
कतिपय अब दर्शक श्रोतालाई चाहिँ संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो। त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन।
हुन त उनको कार्यकाल अझै 2 वर्ष बाँकी छ। अब आउने दिनहरूमा के कस्ता प्रशंसायोग्य काम गर्नेछिन् त्यो भन्ने हेर्न बाँकी नै छ। तपाईलाई रिता थापा मगरको आवाज, उनका गीतहरू र उनले प्रतिष्ठानमा बसेर गरेका कामहरू के कस्तो लाग्छ कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।